सो हेलो साथीहरू, हामी चाहिँ अहिले यहाँ उसमा आएको होइन, नारायणी माछा मार्न, माछा मार्दैछ। सो यहाँ चाहिँ म चाहिँ माछा हेर्न आएको। त्यसो दिनुहोस्
ठिक छ यार, ठिक छ।
दाइ।
हेलो हेलो हेलो।
ठिक छ, ठिक छ एकदम।
ए तपाईँ चाहिँ अन्डरवेयरमै हो।
भाइ नदेखाउन लाज लाग्छ भाइ।
अन्डोवेल। आजको हाम्रो यो बिहानभरिको मेहनतको कमाइ हो यो माछा होइन। पानीमा उभिने हामी होइन, पानीमा उभिने यता चाहिँ हामी माछा समाउने मात्रै हो। यति ठुल्ठुलो माछा पर्यो अनि खाने मात्रै हो अझ।
खाने मात्र।
सो यहाँ चाहिँ अब एकजना चाहिँ के अरे जाल अझै हान्दैछ, अनि हामी चाहिँ यहाँ यसो हेर्न आएको, जस्तो रमाइलो हुन्छ माछा मारेको हेर्नु चाहिँ। सो आजको भ्लग चाहिँ दिनेशसँगको यो चाहिँ लास्ट भ्लग हो होइन।
चार पाँचजना कुनी माछा त परिसक्यो नि।
दिनेशसँगको चाहिँ लास्ट भ्लग हो होइन।
हो
के अरे दिनेश चाहिँ अब 3-4 दिनमा चाहिँ दुबईको यस्तो हान्दैछ होइन। अब नेपालमा काम छैन के भने नेपाल सरकारले अब यहाँ बाँस घाँस कपास दिएन, त्यही भएर अनि दिनेश चाहिँ दुबई जाँदैछ।
दिएन।
सो त्यही कारणले आज चाहिँ लास्ट भ्लग भनेर चाहिँ एउटा सानो क्लिप चाहिँ बनाउनु लागेको थिएँ मैले क्या है।
आज यो रमाइलो पलको लागि चाहिँ हामी माछा मार्न आएको हो।
सो
अब यो सधैँभरि याद पनि रहोस् होइन। अब सधैँभरि भन्दा पनि 2 वर्ष त हो, त्यसपछि त साथीभाइ भेट भइहाल्छ। त्योभन्दा पनि अब अहिले जानको लागि चाहिँ 2 वर्षसम्म याद भनेको चाहिँ यही हो नि त हाम्रो भनेको होइन। त्यही भएर हामी चाहिँ माछा मार्न आयौँ, सबै साथीभाइ मिलेर आएछौँ, गाउँघरको साथीभाइ मिलेर अब टक्क रमाइलो गरौँ। अब भोलि त काठमाडौँ, पर्सि टाप।
त्यसपछि दुबई अरू के अरे दुबई गएर के अरे दुई हाबिबी कम टु दुबई भन्दै अनि पुरा 3 दिनको चिसो रोटी खाँदै काम गर्दै हो सोल्टी।
हबिबी कम टु दुबई।
अनि त्यसपछि सो अब चाहिँ दिनेश चाहिँ डलर कमाउनु जाने रे। मलाई त दामी भन्छ, मलाई नि तान है तिमीलाई दुबईतिर।
भइहाल्छ नि, भइहाल्छ।
म नि डलर कमाउन आउँछु यार दुबईमा र होइन।
दिराम दिराम not a dollar.
अब दुबईमा डलर छ नि भन्थ्यो, हल्ला त पहिलेदेखि हो कहिलेदेखि।
कहिले चल्छ थाहा
सो म चाहिँ यहाँ तपाईँलाई आज अलिकति अलिअलि माछा मारेको चाहिँ रमाइलो चाहिँ देखाउँछु। अनि दिनेशसँगको चाहिँ आज लास्ट भ्लग।
लास्ट भ्लग
तिमीहरू विदेशलाई रुम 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 भइरह्यो यार मलाई यार।
रहेछ नि त। 20 कता 20 लाएर रुन्छ मान्छे फेरि।
अब त साथीभाइ विदेश गर्ने यत्रो रुनिएर छिटो जाओस् छिटो जाओस् जस्तो लाग्नु थाल्छ। यहाँ बसेर कामै छैन नेपालमा बसेर अनि यत्रो होइन।
काम छैन हो नि।
सो
ऊ मलाई लिन आयो क्या यार माथिबाट।
आयो आयो प्लेन आयो प्लेन। ए कहाँ हो खै देखिँदैन क्या यहाँबाट त।
क्या सानो देखिँदो रहेछ त्यहाँ है,
लास्टै जाँदै।
वाइड एङ्गल भएर हो कि।
सो अनि हाम्रो दाइहरूले माछा चाहिँ कति मारे म देखाउँछु है त। यति मारे होइन। यसलाई चाहिँ यो यस्तो यस्तो भएकोलाई चाहिँ यसलाई चाहिँ बागी भन्दो रहेछ होइन। अनि यसलाई चाहिँ सिद्रा भन्दो रहेछ, यस्तो यस्तोलाई चाहिँ
त्यहाँ चाहिँ बिर्स्यो अब त्यो लाम्चोलाई चाहिँ।
बङ्खे बङ्खे
यसलाई ए पङ्खे, यसलाई बङ्खे भन्दो रहेछ।
बङ्खे होइन, त्यो लोरी हो, ऊ त्यो चाहिँ बङ्खे रे।
ए यसलाई चाहिँ लोरी भन्दो रहेछ।
अब पङ्खेको अझै निकाल्नै बाँकी छ।
पङ्खे पङ्खे अनि चङ्खे चाहिँ केलाई भन्छ त फेरि? हाम्रो दाइहरूले चाहिँ यहाँ पुरा के अरे चालो चाहिँ सानो भयो भनेर चाहिँ जोड्दै हुन्छ।
ओए सुशील, अझै नि बग्दैन के जाल, अड्किसक्यो।
जाडो भएर होला अनि चिसो हो नि त पानी।
चिसो नि, हावा चलिरह।
यो चाहिँ हाम्रो ठ्याक्कै के अरे गैँडाकोट नवलपरासीको चाहिँ पछाडि ब्रिज क्याम्प, गैँडाकोट 1 नम्बरको चाहिँ ब्रिज क्याम्प पछाडिको चाहिँ ऊ हो क्या, तलपट्टि खोला हो। ठ्याक्कै हान्ने चाहिँ बगर हुन्छ नि, यस्तो बवाल देखिन्छ कि मलाई यो बगर चाहिँ खतरा लाग्छ। म बिहान मर्निङ वाक आउँदाखेरि नि यो ठाउँ यहीँ आउँछु होइन, मलाई लास्टै रमाइलो लाग्छ यो ठाउँ के। हेर्नु है त पछाडिको बगर हेर्नु। ओके सो गाइज होइन, अब चाहिँ हामी घर जाँदैछौँ। अब यहाँ अलिकति इन्भेस्टमेन्ट गर्न आएको, बेलुका बेलुका अलिअलि माछा खान पाइन्छ भनेर इन्भेस्टमेन्ट गर्न आएको थिएँ। एउटा जाल ल्याएर दिएछु दाइहरूलाई, दाइहरूले चाहिँ जाल बगाउँदै हुनुहुन्छ होइन। सो अब चाहिँ टक्क बेलुका भएपछि माछा खान पाउनु पऱ्यो भनेर आएको। सो दिनेश म चाहिँ यति घुम्न आएको थिएँ र आजबाट चाहिँ दिनेशलाई नि बाई बाई भन्नुपर्छ होइन। दिनेश के अरे डलर चल्ने ठाउँमा जाँदैछ। तिमी के अरे विदेश गएर के अरे जोर्डनको सुज, एउटा बाइक, अनि बेलुका दारू हानी पैसा पठाऊ। सो गाइज होइन, भिडियो कस्तो बनेको छ, खासै राम्रो त बनेको छैन होइन, केही टपिक पनि थिएन होइन, नर्मली भिडियो बनाएको। सो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्नु नबिर्सनु होला, र मोस्ट इम्पोर्टेन्ट चाहिँ सब्सक्राइब गर्नु नबिर्सनु होला त। Okay, thank you so much.